नमस्ते, welcome back to my new video. हजुरहरूलाई स्वागत छ हाम्रो लाङटाङ बँदेल फार्ममा साथीहरू है। म चाहिँ सुनिता गुरुङ, किस्पाङ गाउँपालिकाको वार्ड नम्बर 2 फिकुरी डिही गाउँबाट बोल्दैछु साथीहरू। म चाहिँ आज स्पेसल के लिएर आउँदैछ त, मेहनत गर्यो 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 पैसा पनि त आउनु पर्यो होइन साथीहरू। सो यसै क्रममा मैले हजुरहरूलाई केही कुरा पनि भन्न चाहेँ है। मेरो भिडियो हेर्नु भएर चाहिँ मेरो कस्टमर, मेरो युट्युब फ्यामिली भनौँ न होइन, युट्युबबाट जोडिनु भएको हो उहाँहरू चाहिँ। आज चाहिँ हाम्रो घरमा म अलिक बिरामी छु, बिसन्चो छु साथीहरू। आज चाहिँ हाम्रो फार्ममा इटहरीदेखि चाहिँ मेरो भिडियो हेर्नु भएर चाहिँ इटहरीबाट चाहिँ दाईहरू, दुईजना दाईहरू आउँदै हुनुहुन्छ है। उहाँहरू हिजो नाइटमा हिँड्नुभएको अनि अहिले चाहिँ हाम्रो फार्ममा आइसक्नु भएको छ। पुरै फार्म भिजिट गर्दै हुनुहुन्छ दाईहरूले चाहिँ। उहाँहरूलाई पनि यो भिडियोमा कन्टिन्यू गर्नेछु। उहाँहरू चाहिँ बच्चाकै लागि आउनुभएको हो। बच्चा के कति लान्छ, कसरी लान्छ, त्यो सबै कुराहरू म यो भिडियोमा राख्नेछु हजुरहरूलाई। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त साथीहरू। मैले चाहिँ आज बच्चा बिक्री गर्दैछु है त। ल साथीहरू, मैले चाहिँ दाईलाई जोडिँदैछु। उहाँ दाईलाई मेरो भिडियो हेरेर चाहिँ यहाँसम्म आइदिनु भयो। म दाईलाई लिँदैछु, हेर्दै गर्नुहोला है त। नमस्ते, अनि हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते बहिनी, नमस्ते। म ईश्वर कार्की। म मेरो स्थायी ठेगाना चाहिँ सुनसरी प्रकाशपुर अहिले।
हजुर हजुर
अनि तपाईँको यो भ्युजहरू मैले हेरेर त्यसको लागि म आफू पनि लागि परेर गरौँ न त एकचोटि भन्ने हिसाबले म पनि यहाँसम्म आएको।
हजुर हजुर। ए हजुर सुन्नुहोस् त, मैले एउटा कुरा जोडेँ ल।
धेरै
हजुरले चाहिँ मलाई चिन्नुभएको चाहिँ युट्युबबाट है दाइ?
मैले युट्युबबाट
युट्युबबाट चिन्नु भएर चाहिँ इटहरीदेखि चाहिँ नुवाकोट आउँदैछ अहिले होइन त? नुवाकोटमा हुनुहुन्छ।
राति नाइटमा आएँ, नुवाकोटबाट यता, फेरि नुवाकोटबाट यता अलिकति माथि पर्दो रहेछ, नुवाकोटबाट यता, अनि दुईजना भाइहरूलाई मोटरसाइकलमा भनेर अनि यहाँ तपाईँको ठाउँ हेर्न मलाई एकदम मन थियो।
हजुर हजुर
तपाईँले यो गरेको यो कसरी गर्नु पर्दो रहेछ असली बँदेललाई भनेर मैले अनि त्यहाँबाट अन्तबाट मैले लिँदाखेरि सबै मैले डुप्लिकेट मात्रै भेटेँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि मैले तपाईँले यहाँ ओरिजिनल मलाई एकदम एकदम कन्फर्म लाग्यो।
यहाँ आएपछि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? हजुर
ओरिजिनल कम्तीमा पनि 100 केजी, 110 केजी, 120 केजीभन्दा माथिको छन् सबै, लामो लामो थुतुनो भएको, हामीले पाल्नलाई हुने जसले पनि।
हजुर हजुर।
र तपाईँको फस्टाको कारणले गर्दाखेरि पनि मैले हेर्ने मौका पाएँ, त्यसमा पनि खुसी छु बहिनी।
ए ल, हजुरलाई चाहिँ हजुरले यहाँबाट बच्चा लाँदै हुनुहुन्छ है दाइ?
म लाँदैछु।
कतिवटा लानुहुन्छ?
मैले बिउको लागि मेरो आफ्नो लागि एउटा पोथी दुईवटा भाले र मेरो अङ्कलको लागि बिउ एउटा भाले एउटा पोथी लिएर जाँदैछु।
हजुर, आज लिएर जाँदै हुनुहुन्छ। मेरो भिडियो हेरेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद दाजुलाई। अनि हामी कहाँबाट चाहिँ बच्चा लाँदै हुनुहुन्छ, म त्यो लगेको भिडियोहरू पनि राख्नेछु, हेर्दै गर्नुहोला सबैजना है। हजुरहरूलाई पनि बच्चा चाहिएको छ भने चाहिँ हामीसँग सम्पर्कमा रहनुहोला भनेर भन्न चाहन्छु। अनि अरू केही भन्नु छ त दाजु?
केही छैन बहिनी, केही छैन। अब यहाँको तपाईँको मैले हेर्दाखेरि तपाईँकोबाट पनि सल्लाह सुझावहरू मैले धेरै पाएँ।
हजुरलाई यहाँ आएर चाहिँ कस्तो लाग्यो एकचोटि भनिदिनुहोस् न।
यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, पहिला सुरु नै हुनुहुँदो रहेछ तपाईँ भनेर तपाईँको सल्लाह सुझाव पाउँदा अझ म कन्फर्म भएँ।
हजुर हजुर
त्यसले गर्दाखेरि मैले स्पोर्टबाटै उठाउँदाखेरि म आफू पनि कन्फर्म भएँ।
हजुर,
त्यसले गर्दाखेरि म खुसी नै छु बहिनी।
धन्यवाद दाजु। ल हस् हस् हस्।
हस् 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 हस्, नमस्कार।
ल दाइ चाहिँ यहाँ उहाँबाटै आउनुभएको। दाजु हजुरको नाम भनिदिनुहोस् त हाम्रो युट्युब फ्यामिलीलाई।
मेरो राज कार्की हो।
हजुर,
यहाँ राम्रो रहेछ र हेर्दैछु म चाहिँ।
बच्चाहरूसँग पुरा लुटुपुटु गर्दै हुनुहुन्छ। उहाँ पनि इटहरीदेखि नै आउनुभएको हो, दाजुभाइ हुनुहुन्छ उहाँहरू चाहिँ। अनि बच्चा लिन आउनुभएको है। कस्तो लाग्दैछ हजुरलाई हाम्रो फार्म भिजिट गर्दा?
मलाई चाहिँ खुब राम्रो लाग्यो, यो चाहिँ लिएरै जान्छु म आज।
हो, खोरै उठाउने हो के दाइ? अरूलाई पनि भाग राख्नु है।
फेरि आइहाल्छ नि।
हस् हस्। दाजु चाहिँ यहाँ पुरा हेर्दै हुनुहुन्छ हाम्रो फार्म। पहिला भिडियोमा मात्रै हेरिराख्नु भएको, अहिले त लाइभ देख्दाखेरि कस्तो लागिरहेछ?
अहिले त मैले लाइभ धेरै धेरै बहिनी, धेरै खुसी लाग्छ, धेरै खुसी लाग्छ। गर्दाखेरि नहुने भन्ने, असम्भव भन्ने केही रहेनछ।
केही पनि छैन, ओ
बिचमा एउटा दुईवटा घाटा भयो भनेर छोड्ने होइन, निरन्तरता दियो भने जेसुकै काममा पनि सक्सेस हुँदो रहेछ।
जे पनि हुन्छ हो, तर गर्नु चाहिँ पर्यो। पैसा कमाउन विदेशै मात्रै जानु पर्दैन हो कि होइन दाइ?
गर्नु चाहिँ पर्छ हो, यहीँ गर्दा पनि हुने रहेछ। अब 100 केजीभन्दा माथिको त यहाँ कतिवटा छन् उहाँकोमा, अनि 100 केजीकोलाई
यिनीहरूलाई लुतो परेको रहेछ कि क्या हो?
हजुर
लुतो आइरहेछ,
1200 1100 रुपियाँ केजीले
हजुर दाइ।
लुतो आएको छ।
बिक्री हुँदाखेरि कति हुन्छ?
अलिअलि त्यो बच्चा आमासँग भएको बेलामा हुन्छ दाइ त्यो। अब यो ठिक हुन्छ बिस्तारै, पर्दैन यो हामी सुई लगाइदिन्छ बेला बेलामा, ठिक हुन्छ।
ए केही फरक पर्दैन
ल यस्तै छ है साथीहरू। यो हाम्रो यहाँ चाहिँ जान मिनिमा हो, यता यी बच्चासँगै छ यो चाहिँ।
यो नि बहिनी, यो गोटाको उसको चाहिँ कसरी छ अहिले
हजुर भन्नाले दाइ
यिनीहरू चाहिँ?
हामीले 18,000मा दिइरहेछ अहिले। तपाईँहरू यो मध्येमा सबै छानेर लैजानु सक्नुहुन्छ। ल हाम्रो दाईहरू खाना खाने बेला अब मैले थोरै भिडियो लिएँ ल।
के अरे पाहुनाहरू
ल हाम्रो इटहरी जाँदैछ बँदेलको बच्चाहरू चाहिँ। कतिवटा हाल्नुभयो बुढा त्यहाँ? दुईटा, यसमा दुईटा, अर्कोमा दुईटा, अब कतिवटा?
चाँडा दुईवटा चाँडा हाल्यो, अब दुईवटा हाल्ने।
अब दुईटा, छवटा बँदेल चाहिँ आज इटहरी जाँदैछ, दाईहरूले लिएर जाँदै हुनुहुन्छ।
भाले यही लानुहोस् तपाईँ। हो हो तपाईँलाई के लानुहोस्
दाई भिडियो गर्दैछु है म।
ल ल ल ल ल, अब आज तपाईँकोबाट आशीर्वाद दिनुहोस्, धेरै ठुलो गोठ फैलियोस् होइन बहिनी।
हो त नि, हुनु पर्यो नि, त्यत्रो टाढादेखि आउनु भएको छ नि।
उहाँदेखि साह्रै दुःखले सिक बिमारी भएर म त अनि
यहाँ आएपछि बँदेल बच्चा देखेर फ्रेस भयो होला।
सुतेपछि अलिक फ्रेस भएँ, सबै थोक गरेर दिनुभयो। मन नदुखाउनुहोस् होइन, फैलियोस्, सकुशल पुर्याउन सक्यो भने मलाई त्यही हो क्या।
किन मन दुखाउनु र, हाम्रो कामै यही हो दाइ, तपाईँहरूकोमा लगेर। हस् हस् हस्,
अरू त मेरो मेहनत हो, ठुलो सानो भन्ने कुरो चाहिँ नि मेरो पनि हो, मेरो मेहनत हो।
हो गुड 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 हो। इटहरी जाँदैछ यो बच्चाहरू चाहिँ, यहाँ दुई दुईवटा छ यहाँ चाहिँ। अब अर्को दुईवटा हाल्दै हुनुहुन्छ उताबाट। यो गाडीमा चाहिँ इटहरी जाँदैछ बच्चाहरू, गल्छीसम्म पुर्याइदिने, अनि गल्छीबाट नाइट गाडीमा जानुहुन्छ। बच्चा हालिसक्नुभयो।
पुरै हेरिरहेछ त बच्चाहरूले।
ल हामी कहाँ जाँदैछौँ भन्दै होला। ल ल हजुर, ल ल ल, अब बच्चा उफ्रेला है।
हो जरिन्यो कि
हजुर ल ल हेर, ल ल हेर, ल हेर। ल बच्चा चाहिँ कोही क्रेटमा, इटहरी जाने चाहिँ क्रेटमा हाल्दैछ, अरू बच्चाहरू चाहिँ खुल्लै छ।
म
छवटा चाहिँ
यदि मौकामा आयो तिसर
चितवन जाँदैछ, छवटा बच्चा चाहिँ इटहरी जाँदैछ। ल है त साथीहरू,
सबै अब के अरे
भिडियो गर्दैछ। कोही क्रेटमा कोही चाहिँ उसमा छ। साथीहरू बच्चा चाहिँ गाडीमा हाल्यो सबै। दाइहरू चाहिँ यहाँ घरमा हुनुहुन्छ, के गर्दै हुनुहुँदो रहेछ हेरौँ है त। ल बच्चा त सबै गाडीमा गइसक्यो त दाइ।
बिल त मैले बोकेको छु नि, बिलै बोकेको
भयो हिसाब?
छु। के अरे कहाँ छ छाप, कहाँ छ?
हालेको छ तपाईँको छाप
हो यहाँ त्यो के हो यो त्यो
ल यहाँ बँदेलको हिसाब किताब हुँदैछ।
5000।
आज बँदेलको बच्चा बेचेको साथीहरू मेहनतको फल आइसक्यो। हजुरहरू पनि पैसा कमाउनलाई विदेश मात्रै नजानु है, नेपालमै पनि पैसा चाहिँ नेपालमै पनि छ है त साथीहरू।
ल अब हामी यहाँबाट हिँड्ने बेला भयो। ल बहिनी, अब हामी यहाँबाट हिँड्ने बेला भयो।
अलिक ठुलो स्वरले बोल्नु त। हजुर
अब हामी आज भोलि बिहान इटहरी पुग्छौँ।
हजुर,
सकुशल पुर्याएर म तपाईँलाई त्यहाँबाट कल गर्छु बहिनी, कल गर्छु बहिनी है त।
कल गर्नु होला है त दाइ। ल बच्चा चाहिँ राम्रोसँग हुर्काउनु होला।
राम्रो आशीर्वाद दिनु, राम्रो आशीर्वाद दिनु होला।
हस् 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 हस्।
हस् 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 बहिनी, हस्। ल आयो, खाना साना खाइयो।
अब फेरि फेरि आउँदै गर्नु, बच्चा लगेर राम्रोसँग हुर्काउनु
हाम्रोतिरको भन्दा तपाईँहरूको यो बाँस चाहिँ करिब सानो हुँदो रहेछ। हाम्रोतिर अलिक मोटो मोटो बाँस, पहाडमा पनि हाम्रो ठुल्ठुलो बाँस हुन्छ।
हो।
यो चाहिँ नै सानो हो कि चामा खाने बाँस त होइन नि यो?
यो दाँतको होइन, बाँसको ब्रिड नै यस्तै 12 महिना निस्किन्छ यो बाँस।
होइन होइन,
कोही निकाल्ने बाँस
ए चोया बाँस कताबाट आउनु त?
हामी तलबाट जाऊँ न,
माथिबाट तलबाट जताबाट हुन्छ।
तलबाट हिँड्नु न, तलबाट हिँड्नु। तपाईँ अगाडि हिँड्नु न, अगाडि तपाईँ अगाडि हिँड्नु नि, गर्नु न।
अलि हिँड्नु हुन्छ बहिनी, हुन्छ ल।
दाइ तपाईँलाई नि यहाँ आएर कस्तो अनुभव भइरहेछ?
हजुर एकदम एकदम धेरै सहयोग गर्नुभयो होइन, धेरै सहयोग गर्नुभयो हामीलाई। अब जे भने हो नि, हो नि, नेटवर्क हो त, नेटवर्कको कारणले गर्दाखेरि सम्बन्ध नजिक भयो।
भिडियोले युट्युबले यहाँसम्म सम्बन्ध जोडायो है दाइ। इटहरीबाट नुवाकोट भने कम टाढो हो त है।
कुरो भन्नुभयो न, यस्तै सधैँभरि रहिराखोस्।
ल बच्चा चाहिँ लगेर राम्रोसँग हुर्काउनु होला।
हुन्छ ल,
म चाहिँ साथीहरू बच्चा दाईलाई गाडीमा हालिदिइसकेँ, पैसा पनि दिइसक्नु भयो दाजुले।
पुर्याइदिएर पुर्याएर म तपाईँलाई उहाँ पुगेर पुग्ने बित्तिकै मैले सकुशल आएँ, के कस्तो कन्डिसनमा पुग्छु म पुगेर तपाईँलाई कल गर्छु है।
हस् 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 दाइ हस्। ल अब जानुभयो गाडीमा। देऊ रे छोरी, देऊ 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 देऊ, ल देऊ।
खै मेमेले त्यो पुगाल्दिनँ अनि त्यो।
ल ल है साथीहरू, अब बच्चा पनि पठायो। छवटा चाहिँ 6वटा चाहिँ गयो, 12वटा दाना खानलाई यस्तो भएको हेर्नु त। 12वटा बच्चा चाहिँ आज फार्मबाट घट्यो, केही छैन, पैसा आयो है। दुःख गरेको मेहनतको फल चाहिँ आइसकेको छ साथीहरू। अब बच्चाहरू चाहिँ पठाएर अब ठुलोहरूलाई दाना हाल्न लागेको। ल दाना खाँदैन।
भयो भयो, त्यो फाल्छ।
लु है साथीहरू, ठुलोहरूलाई दाना पनि हाल्यो, बच्चा पनि बिक्री गरियो।
हाम्रो यहाँतिर काट्नुभन्दा ठ्याक्कै सुरुमा त्यो पैसा पाउने बेलामा
अब चाहिँ बेलुका पनि भयो, काम पनि सक्यो फार्मको, बच्चा पनि बेचियो। अब चाहिँ यहाँ यी कोइरालको फुल झारेको छ फार्म अगाडि, कोइरालको फुल टिप्नु पर्ने छ साथीहरू। यहाँ माथि हेर्नु त तपाईँहरू सबैजना, माइली मम्मी माथि हेर्नु त यहाँ
हेलो
मेनुका
कोइरालो खाना कोइरालो भन्नु
ए कोइरालो खान आउनु,
कोइरालो। हाम्रोतिर चाहिँ कोइरालो टन्न फुलिरहेछ नि त आजभोलि, त्यो भएर अहिले चाहिँ कोइरालोको सिजन
यस्तो भइसक्यो नि। अब त कहाँ
कोइरालोको अचार मिठो हुन्छ।
स्वास्थ्यको लागि पनि धेरै राम्रो है।
बनाएर खाएँ हामी त।
हाम्रो कुशलले भरे बनाउने
भन्दै साथीहरू को कोले कता कताबाट हेर्नुभयो भिडियो है, नाम पनि बताइदिनु होला, अनि कुन ठाउँबाट हेर्नुभयो त्यो पनि भनिदिनु होला कमेन्ट्समा। हजुरहरूलाई पनि बँदेलको बच्चा चाहिएको छ भने चाहिँ सम्पर्क गर्नुहोला हामीलाई, हामीले चाहिँ बँदेलको बच्चा बेच्छौँ साथीहरू। आजको बच्चा चाहिँ 6वटा चितवन, 6वटा चाहिँ इटहरी गइसक्यो। अब लाङटाङ बँदेल फार्ममा चाहिँ 10वटा बच्चा, ए सरी 6वटा, 6वटा, 6 दुना 12वटा, 12वटा बच्चा चाहिँ आज बिक्री गरियो है साथीहरू। हजुरहरूलाई पनि चाहिएको छ भने चाहिँ छिटोभन्दा छिटो सम्पर्कमा रहनु होला हामीसँग भन्दै आजको भिडियो चाहिँ यतैतिर इन्ड गर्न चाहे। फेरि अर्को भिडियोको साथमा हजुरहरू सामु उपस्थित हुनेछु भन्दै अहिलेलाई चाहिँ बाई बाई एभ्रिवान। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई चाहिँ बाई बाई।